क्यालकुलेटर लियो है सबैले। यहाँ हेर है, मैले दुईटा लेखेँ यसमा। 6C1 into P भनेको 2 by 3, 1 into 1 by 3, 6 minus 1। यसमा हेर, यनको भ्यालु त सधैँ कन्सट्यान्ट छ नि त, यन चेन्ज हुँदैन नि त। चेन्ज हुने भनेको त यक्सको भ्यालु हो नि त। यक्सलाई हामी भेरिएबल राखेर गरौँ, यक्सलाई भेरिएबल राखौँ र यक्स आफै इन्क्रिज हुने। यक्स के भइरहेछ, एकले मात्र बढिरहेछ नि त। जिरोबाट वानमा गयो, वानबाट टूमा गयो, टूबाट थ्रीमा गयो। कसरी सेट गर्ने भन्दा अर्को स्टेपमा यक्स आफै बढेर आओस् क्यालकुलेटरमा अनि एन्सर हामीलाई दियोस्, त्यसरी गर्ने। 6 हाल्न मिल्यो क्यालकुलेटरमा। त्यसपछि कम्बिनेसनको छ, कम्बिनेसन, यो कम्बिनेसन निकाल्नको लागि हामी के गर्छौँ, सिफ्ट की थिच्छौँ, त्यसपछि डिभाइडेडमा छ। कुनै क्यालकुलेटरमा डिभाइडेडमा हुन्छ, कुनैमा अरू ठाउँमै हुन्छ। त्यो कम्बिनेसन कुन ठाउँमा छ त्यो हेरेर कम्बिनेसन हाल है। नर्मल यो इएस प्लसमा चाहिँ डिभाइडमै छ 6C। अनि हामीलाई चाहिएको के छ, यो 0 1 2 3 4 यो बढ्दै गइराखेको छ। यसलाई मैले ए भेरिएबल माने, ए गर्नको लागि अल्फा ए बनाएँ। 6C ए थिचेँ क्यालकुलेटरमा। अब इन्टु थिच्छु म, मल्टिप्लाई गर्नु पर्यो, पीको भ्यालु हाल्छु म 2 बाई 3 क्यालकुलेटरमा, ब्राकेट लाउँछु, 2 डिभाइडेड बाई 3 लाउँछु, ब्राकेट क्लोज गरेर पावरमा के छ, यो ए जति छ नि, यहाँ जति छ नि, यसको पनि पावर के हुन्छ त्यति नै हुन्छ। यहाँ पावरमा म अल्फा गरेर ए थिच्छु, त्यसपछि फेरि अझै म मल्टिप्लाई गरेर क्यूको भ्यालु हाल्छु। क्यूको भ्यालु 1 बाई 3 छ, bracket 1 divided by 3 bracket close. Power के छ, 6 माइनस छ नि त, 6 त कन्सट्यान्ट छ, 6 त हामी किन भेरिएबल राख्नु, यसलाई कन्सट्यान्ट भएको यन हो हुन त, यनको भ्यालु जहिले पनि नम्बर अफ एक्सपेरिमेन्ट कुनै पनि एक्सप्रेसनमा चेन्ज हुँदैन, त्यही भएर यहाँ म 6 गर्छु, माइनस यो पछाडि यक्स थियो नि त, यक्सलाई मैले एले सब्सटिट्युट गरेँ।
सर पावर एमा आएन।
हजुर,
पावर एमा आएन क्या सर?
पावर एमा आएन।
हजुर,
त्यो एक्स स्क्वायर को पावर यस्तो छ नि त, एउटा बटन यस्तो छ एक्स स्क्वायर, अर्को पावर चाहिँ एक्सको पावर यहाँनिर यसरी बक्स छ के, अनि यो बक्समा गएर तिमीले अल्फा ए गर न, भयो, पावरमा ए आयो,
कसरी भन्नुभयो सर? आयो सर।
अनि त्यसपछि अब यो त क्यालकुलेट गर्दैन नि त अहिले, ए को भ्यालु जति सेभ भएको छ त्यही अनुसार यो ए को भ्यालु हालेर क्यालकुलेट गरिदिन्छ यदि यसलाई क्यालकुलेट गर्नु पर्यो। तर हामीलाई ए को भ्यालु 0 चाहिएको छ सुरुमा, त्यसपछि 0 पछि हरेक स्टेपमा एक एक बढ्दै जानु छ। अब यसलाई प्रोग्रामिङ गर्छौँ, यहाँ यस्तो इज टूको साइन हाल्छौँ हामीले। इज टूको साइन चाहिँ ठ्याक्कै अल्फाको तलपट्टि छ, दुईटा डट, यो is to यो अल्फा थिच्ने अनि ठ्याक्कै अल्फाको तलपट्टि छ, देख्यौ क्यालकुलेटरमा?
सर मेरोमा त अल्फै होइन है।
हजुर सर।
अल्फा छैन, अल्फा त हुनु पर्यो नि। भेट्यो होइन त्यो यो इएस प्लसमा ठ्याक्कै अल्फा थिच अनि अल्फाको तलपट्टि रेड कलरमा दुईटा डट छ, यो आउँछ। अब यहाँ के गर्छौँ त्यसपछि चाहिँ हामी a equals to a plus 1, पहिला यो एक्सप्रेसन क्यालकुलेट गर्छ, यसले चाहिँ छुट्याउँछ के, यो इज टूले छुट्याउँछ। पहिला यो एक्सप्रेसन क्यालकुलेट गर्ने भयो हाम्रो 6ca 2 by 3 को पावर ए 1 बाई 3 को पावर 6 माइनस ए क्यालकुलेट गर्छ। त्यसपछि यसको एन्सर देखाइसकेपछि अब ए को भ्यालु यसले इन्क्रिज गर्छ, ए को भ्यालु इन्क्रिज गरेर फेरि यसमा आइपुग्छ। अनि फेरि क्यालकुलेटर सुरुमा हामी ए 0 सेट गर्छौँ, ए 0 सेट गरेपछि 0 को लागि यसले क्यालकुलेट गर्छ अनि ए को भ्यालु 0 प्लस 1 भएर ए को भ्यालु 1 हो भनेर सोध्छ क्यालकुलेटरले। हामी फेरि इक्वल्स टु थिच्छौँ, ए को भ्यालु 1 को लागि क्यालकुलेट गर्छ, एन्सर देखाउँछ, त्यो एन्सर हामी टिप्छौँ र त्यसपछि हामी ए को भ्यालु 2 हो भनेर सोध्छ फेरि क्यालकुलेटरले, हो भन्छौँ हामी र 2 को लागि क्यालकुलेट गर्छ, फेरि 3 हो गर्दै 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 यो 6 सम्म पुगेपछि 6 को हामी क्यालकुलेट गरेर छोड्छौँ। Alpha A equals to, equals to चाहिँ फेरि सिफ्टको तलपट्टि छ है। A equals to A plus one यो एक्सप्रेसन लेख्यौ नि होइन, यो is to पछि A equals to A plus one।
Is to नै आएन क्या सर?
हजुर,
is to नै आएन क्या सर?
कुन क्यालकुलेटर छ तिमीसँग?
ES plus.
ES प्लसमा हेर है, अल्फा लेखेको त देख्यौ नि, अल्फाको ठ्याक्कै तलपट्टि हेर न,
देखेँ सर। रहेछ सर।
अल्फा थिचेर तलको बटन थिच्यो भने is to आउँछ। अल्फा थिच्नु पर्यो पहिला,
आएन सर।
आएन।
सिफ्ट थिच्ने होला नि सर।
कस्तो कलरमा छ? मेरोमा त अल्फाबाट आइराखेको छ है। कुन कलरमा छ? येलो कलरमा लेखेको छ भने सिफ्ट थिच्ने, रेड कलरमा छ भने अल्फा थिचेर।
भन्।
रेडमै छ सर।
अँ, भयो सर, अल्फा थिचेर।
त्यो त अल्फा अनि त्यो बटन थिचेपछि चाहिँ आउँछ is to ES प्लसमा।
आएन त।
ल अहिले जसकोमा भएको छ त्यसले यो एक्सप्रेसन लेख त, A equals to A plus one पनि गराऊ है, पछाडि इक्वल्स टु पनि छ, इक्वल्स टु चाहिँ सिफ्टको तलपट्टिकोमा छ, त्यसमा नि अल्फा थिचेर त्यो थिच्नु, त्यो बटन थिच्नुपर्छ है। रेड कलरको छ नि त, बटनभन्दा माथि लेखेको छ, रेड कलरमा छ is equals टूको sign, A equals to A plus one। यति गरिसकेपछि चाहिँ यो एक्सप्रेसन यदि क्यालकुलेटरमा टाइप भयो, यो एक्सप्रेसन तिमीले लेखिसक्यौ, त्यसपछि हामी के गर्छौँ, त्यहाँनिर सिफ्टको तलपट्टि CALC भन्ने बटन लेखेको छ नि, अब चाहिँ कतै नथिचिकन सिफ्ट अल्फा केही पनि नथिचिकन हामी यो क्यालकुलेट बटनमा थिच्छौँ। यो क्यालकुलेट बटन हो, क्यालकुलेट बटनमा थिच, के आउँछ? ए वाट आउँछ माथि, तलपट्टि चाहिँ समथिङ नम्बर के आइराखेको छ, कसैकोमा के आउँछ कसैकोमा के आउँछ। पहिला तिमीले के स्टोर गरेको छौ ए को भ्यालु, त्यो आउँछ तल।
सर यो नर्मल पोलिनोमियल डिस्ट्रिब्युसन भनेर डाइरेक्ट देख होइन, नर्मल पिडी नर्मल सिडी भनेर देख होइन, हो यस्तैमा हाल्ने हो कि के हो र यो इएक्स भएकोले?
नर्मल डिस्ट्रिब्युसन बाइनोमियल डिस्ट्रिब्युसन भन्दै छ त्यसमा,
हजुर बायोनोमियल पिडी पोलिनोमियल डिस्ट्रिब्युसन होला नि डाइरेक्ट होइन, त्यही छ।
त्यसबाट अझै सजिलो तरिकाले क्यालकुलेट गर्न मिल्छ होला, त्यो अझै एडभान्स छ नि त क्यालकुलेटर।
हजुर।
अहिलेलाई यो यति त गर्नुपर्छ, एक्जाममा एक्सप्रेसन त लेख्नुपर्छ नि त, डाइरेक्ट एन्सर लेखेर त हुँदैन। अब ए को भ्यालु जतिसुकै यहाँ होस् छोडिदेऊ तिमीले, त्यो के गर, ए वाट यो आयो भने जिरो थिच, जिरो थिच, यो ए वाटको ठाउँमा के आउँछ, यो रिप्लेस भएर जिरो आउँछ। त्यसपछि इक्वल्स टु क्लिक गरिदेऊ, कति आयो एन्सर क्यालकुलेट भएर आयो zero थिचेर इक्वल्स टु वान बाई कति आयो,
One by 1/729।
1/729। यो भनेको यसको एन्सर हो 1/729। जिरो भएको बेलामा, ए जिरो भएको बेलामा एन्सर आयो नि त। अब यो 1/729लाई हामी डेसिमलमा लेख्नको लागि त्यो एउटा बटन छ त्यहाँनिर, यस यस्तो डी भनेको छ नि त,
हजुर सर।
एसी डिलिटको माथिपट्टि छ होइन त्यहाँ, त्यसमा क्लिक गरेपछि यो पोइन्टमा आउँछ, 1.37 into 10 to the power -3 आयो। यो भनेको 1.73 into 10 to the power -3 आयो।
हजुर।
यो भनेको 0.001 -3 छ नि त, यो 1 चाहिँ तेस्रोमा आउनु पर्यो, 0.001
37।
37 ल, यो चाहिँ 1.37 0.00137।
37 हो।
Probability of x equals to 0 चाहिँ 0.00137 रहेछ। अब फेरि त्यसैलाई केही नगर, कतै पनि नचलाऊ, इक्वल्स टु थिच, फेरि त्यसमा के आउँछ,
इक्वल टु थिचेपछि A equal to A plus one one आयो।
A equals to A plus 1 छ, तलपट्टि चाहिँ 1 आइसकेको छ है।
हजुर।
अघि हामीले ए को भ्यालु 0 राखेको थियौँ, अब यो माथिपट्टि यो आउँछ, तलपट्टि 1 लेखेको हुन्छ। 1 आइसक्यो, अब केही पनि गर्नु पर्दैन, हाम्रो सेट भइसक्यो। अब हाम्रो काम इक्वल्स टु थिच्ने मात्रै हो। फेरि एकचोटि इक्वल्स टु थिच, एकचोटि मात्रै। के भन्छ त्यहाँ? ए what 1 भनेको छ नि त, ए को भ्यालु 1 हो भनेर सोध्यो तिमीलाई, तिमीले यस भन्छौ, यस भनेको इक्वल्स टु थिच, फेरि एन्सर आयो,
1। हजुर। अब 1। 1।
कति आयो एन्सर?
4/4/243।
त्यसलाई डेसिमलमा हेर,
डेसिमलमा 0.016।
016 यस्तै आयो होइन। फेरि इक्वल्स टु थिच, A equals to A plus 1, यहाँ 2 आइसक्यो। अब 2 को लागि हो नि त हामीले चेक गर्ने, 0 को लागि र 1 को लागि त एन्सर आयो। अब ए 2 हो भनेर सोध्यो, फेरि यस भन्ने इक्वल्स टु थिच्ने, एन्सर
0.082।
20/243 आउँछ, त्यो भनेको 0.0823 आयो। फेरि इक्वल्स टु थिच, 3 मा आयो हामी, 3 को लागि एन्सर 0.21947 यस्तै आउँछ।
0.2194।
फेरि 4 को लागि धेरै हतार हतार इक्वल्स टु नथिच, त्यो स्किप होला है। फेरि धेरै हतार हतार थिच्दाखेरि बिस्तारै थिच, यो चाहिँ
0.329।
3292। अब 5 को लागि 2633। अन्तिममा हाम्रो 6 को लागि 0.0877। हरेक पटक क्यालकुलेटरमा यो हालेर क्यालकुलेट गर्दाखेरि एकदम धेरै टाइम कन्ज्युम हुन्छ, धेरै टाइम लाग्छ। क्यालकुलेटरमा यो एक्सप्रेसन लेखेर सुरुमा एको भ्यालु 0 हालेर पछि अरू क्यालकुलेट गर्ने हो भने यो इक्वल्स टु इक्वल्स टु मात्र थिच्नु पर्यो नि त अहिले।
थिच्दा पनि कुनै भ्यालु त रङ हुने चान्स पनि त हुन्छ नि होइन? बरु यो डाइरेक्ट गऱ्यो भने यो खास किन गरेको र सर? हो यस्तो माथिको क्यालकुलेसन गरेर डाइरेक्ट गर्नु पनि त मिल्छ नि।
अब तिमीले हरेकचोटि यो छुट्टा छुट्टै क्यालकुलेसन गर्दा पनि हुन्छ।
हजुर, त्यही त।
7चोटि गर्नु पर्यो नि त। अनि 7चोटि अब 6 कम्बिनेसन 0, त्यसपछि इन्टु 2/3 को पावर 0, अर्कोचोटि 2/3 को पावर 1, अनि 1/3 को पावर पनि यहाँ 6 5 4 गर्दै हरेकचोटि एक्सप्रेसन चेन्ज गरिराख्नु पर्यो नि त। चेन्ज गर्दाखेरि के हुन्छ, टाइम धेरै लाग्छ। यो सेट गरिदियो भने त इक्वल्स टु एउटा बटन मात्र थिच्नु पर्यो नि त तिमीले।
हजुर।
यो प्र्याक्टिस गर्दै गरेपछि हात बसेपछि यो यस्तो सजिलो हुन्छ, यस्तो छिटो गर्न सकिन्छ। अहिले त अब के कहाँ कसो भन्ने हुन्छ नि त। यसले चाहिँ यो पछाडिकोले चाहिँ एकदम इम्पोर्टेन्ट रोल खेल्छ यसमा चाहिँ।
हजुर सर, फेरि यो क्यालकुलेसन गर्न जान्दैन भने फेरि पुरै जान्छ नि त, फेरि त्यही भएर
त्यही भएर सिक्ने नि त यो। अनि नत्र त यो क्यालकुलेसन जानेन भने यसरी गर्दा पनि हुन्छ, टाइम धेरै लस हुन्छ। यसरी गर्दाखेरि टाइम पुग्दैन इक्जाममा, यो क्यालकुलेसन गर्न जानियो भनेर।
सर यो रिसेट कहाँबाट गर्ने हो र इएस प्लसलाई?
क्यालकुलेटर रिसेट गर्ने,
हजुर।
सिफ्टमा जाऊ, सिफ्ट थिच एकचोटि, अनि 9 थिच,
हजुर। 9 भन्नुभयो सर?
9 9 9 डिजिटकै 9मा थिच न,
आयो sir, clear set of memory something हुन्छ सर।
3मा थिच, अल गर,
हुन्छ सर, यसमा थिच्नु होला नि सर।
3 थिच। अनि हजुर
रिसेट अल भन्दै सोधिरह।
रिसेट अल भन्दा यस भनेको इक्वल्स टु इक्वल्स टु गरिदेऊ, त्यसपछि प्रेस एसी की भनेको छ, रिसेट भयो, एसी थिच, रिसेट भयो।
एसएसी।
यो हामीले ल हेर है, प्रोबेबिलिटी x equals to 0 त्यो सबै लेख्नु पर्यो है, एक्सप्रेसनहरू लेख्नु पर्यो। यो चाहिँ मैले क्यालकुलेटरबाट निकालेर सिधै एन्सरहरू मात्रै लेखेँ। Probability x equals to 1 0.0164, probability x equals to 2 0.0823, Probability of x equals to 3 चाहिँ 0.2194, probability of x equals to 4 3292, x equals to 5 0.2633, x equals to 6 0.0877। यो सबैको प्रोबेबिलिटीको सम चाहिँ लगभग 1 आउनु पर्यो। हाम्रो एन्सर मिल्यो कि मिलेन चेक गर्न मिल्छ नि त। प्रोबेबिलिटीको सम त लगभग 1 आउनुपर्छ नि त। यो सबैको सम चेक गरौँ त, 0.99 अथवा 1.00 समथिङ आउँछ होला। 0164 plus 0.0823 plus 0.2194 plus 0.3292 plus 0.2633 plus 0.0877। यो सबैको सम गर्दाखेरि समेसन पिएक्स गर्दाखेरि कति आयो? 0.99967। यो डेसिमलहरूमा लेखिएको छ, त्यही भएर यसको सम चाहिँ ठ्याक्कै 1 चाहिँ आएन। यो 0.99967 भनेको 1 नै हो, यो भनेको 1 नै हो। हामीले गरेको डिस्ट्रिब्युसन प्रोबेबिलिटी डिस्ट्रिब्युसन मिलेको रहेछ। अब क्वेसनमा के भनेको थियो, अझै क्वेसनको एन्सर निस्केको छैन है, यो चाहिँ जस्ट डिस्ट्रिब्युसन मात्र निस्कियो। क्वेसनमा find the chance that in a next 6 trial there will be at least 4 success. यो x equals to 0 भनेको probability of getting 0 success, x equals to 1 भनेको probability of getting 1 success, 2 भनेको 2 success, 3 भनेको 3 success। अब at least 4 success भनेको छ नि त, भनेपछि 4 भन्दा बढी भएकोलाई पनि हामीले कन्सिडर गर्नु पर्यो। Probability of plus x equals to 5 plus probability of x equals to 6। 4 5 6 को प्रोबेबिलिटी 0.0877। यो गरिसकेपछि 3292 plus 0.2633 plus 0.0877 0.6802। हाम्रो रिक्वायर्ड एन्सर चाहिँ के रहेछ? Probability of getting at least 4 success. At least 4 सक्सेसमा 5 success पनि हुन सक्यो, 6 सक्सेस पनि हुन सक्यो, 4 सक्सेस पनि हुन सक्यो। के छ? 0.6802। यो दिएको क्वेसन अनुसार चाहिँ के रहेछ? यति चाहिँ निकाल्न नपर्दो रहेछ। क्वेसन बुझ्ने। त्यसपछि x equals to 4 5 6 भन्यो। अब हामीले के गर्ने? यही एक्सप्रेसन लेख्ने, तर ए को भ्यालु सुरुमा हामीले ए what यहाँ समथिङ हुँदाखेरि 0 इक्वल्स टु गरेको थियौँ नि, 0 नगर्ने, हामीलाई चाहिएको 4 5 र 6 हो, त्यही भएर 4 बाट सुरु गर्ने, 4 हाल्ने, इक्वल्स टु थिच्ने, 4 को लागि एन्सर दिन्छ, अर्कोचोटि 5 भएर आउँछ, 5 को एन्सर दिन्छ र 6 आउँछ, 6 भएर 6 को एन्सर आउँछ। यो चाहिँ क्यालकुलेट गर्नुपर्ने, यति चाहिँ हामीले यो चाहिँ क्यालकुलेट नगर्दा पनि हुन्थ्यो। फाइन्ड the यसको प्रोबेबिलिटी डिस्ट्रिब्युसन टेबल बनाउन भन्यो, सबैको प्रोबेबिलिटी निकाल्न भन्यो भने त्यो बेलामा चाहिँ सबैको निकाल्नु पर्यो। Obtain the probability distribution of x भन्यो भने 0 देखि 6 सम्म यो अघि हामीले गरे जस्तो सबै निकाल्नु पर्यो। तर find the probability of getting at least 4 success भन्यो भने यसको लागि यो एक्सप्रेसन लेख्ने सुरुमै एटलिस्ट 4 सक्सेस भनेपछि 4 सक्सेस, 5 सक्सेस र 6 सक्सेसको प्रोबेबिलिटी निकाल्नु पर्यो। यो लेख्ने, ए को भ्यालु पहिलोचोटिमा 4 हाल्ने, 4 हालिसकेपछि 5 र 6 को इक्वल्स टु इक्वल्स टु गर्दै निकाल्ने अनि त्यो तिनटालाई सम गरेर लेखिदिने।
Yo. Yo, what's up? What's up, man?
के भयो?
सर आज यति नै हो।
आजलाई बाइनोमियल डिस्ट्रिब्युसन यति गरौँ। म एक्सर्साइज अझै क्वेसनहरू हाल्छु, ट्राई गर, भोलि कन्टिन्यू
मेथड कस्तो हार्ड जस्तो
सर यो बुकमा नि बाइनोमियल डिस्ट्रिब्युसन भेट्दै भेटिएन क्या सर, कति खोज्नु पर्यो?